हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। म चाहिँ रमिला राई। फेरि पनि मैले भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। अनि अहिले चाहिँ अब हामी कहाँ जानलाई, म चाहिँ कहाँ जानलाई तयार भएको छु भने घोपा क्याम्प जानलाई। अनि अस्ति नैको कामहरू चाहिँ अपरेसन चाहिँ अब एकैचोटि वैशाख 22 गतेको थियो। अनि मामाले यताउता यहाँ चाहिँ कुराकानी कता कता मिलाउनु भएको छ। अनि त्यसपछि त्यही भएर चाहिँ जानु लागेको। अब काम मिल्छ कि मिल्दैन के हुन्छ हैन, त्यही भएर चाहिँ अब मामा पनि उताबाट आउँदै हुनुहुन्छ चतराबाट। अनि यहाँ बोजू हुनुहुन्छ, अनि बोजू म हामी तिनजना चाहिँ जान्छौँ साथीहरू। अनि अब होपसुन काम अब मिलोस् भनेर चाहिँ अब प्रार्थना गर्नुपर्छ त्यो कुरालाई चाहिँ हैन, एकदमै। किनभने अब एकदम वृद्ध अवस्थामा पनि हुनुहुन्छ। अनि अब अपरेसन धेरै उयो भयो क्या, धेरै ग्यापमा भयो। अब अहिले भर्खर मङ्सिर त हुँदैछ। अनि त्यही भएर चाहिँ वैशाखमा त धेरै गाह्रो हुन्छ त, अनि खुट्टा दुख्छ भन्नुहुन्छ। अनि अब यहाँ वडामा कुरा गरेर अनि उता घोपामा उता कता कता मेयर उपमेयरकोसँग कुरा गर्नुभएको छ अरे। त्यही भएर चाहिँ अब हामी जाँदैछौँ साथीहरू। अब म चाहिँ पर्खिराखेको छु रेडी भएर। म चाहिँ तातो तातो लुगा लगाएको छु। अब अपरेसनमा बस्नु पऱ्यो भने त होइन जाडो हुन्छ भनेर बाक्लो बाक्लो लुगाहरू लगाएको छु। अब भएन भने फेरि गर्मी दिउँसो त एकदम गर्मी हुन्छ। तर त्यही पनि अब धरानतिर त अलिक चिसो चिसो छ। अस्ति मैले अलिक पतला पतला लुगा लगाएको थिएँ, अनि त्यति बेला चाहिँ अलिक जाडो जाडो भएको थियो। त्यही भएर मैले चाहिँ अहिले भित्रबाट हाइनेक ज्याकेट लगाएको छु। अनि यो चाहिँ स्कार्फ बाँधिराखेको छु। अब यो चाहिँ अहिले जाने बेला चाहिँ म ट्याप बाँध्नुपर्ने हुन्छ, त्यहाँमाथि मास्क पनि किन्छु, किनभने म चाहिँ सक्दै सक्दिनँ, जाडो चाहिँ एकदमै हुन्छ। अनि अब हामी चाहिँ जान्छौँ साथीहरू। अब सक्दो देखाउने कोसिस गर्छु के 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 यताउता है त। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ।
यसरी आफ्नो पालो पर्खिँदा पर्खिँदा फाल्टु हैरान फाल्टु हैरान भएछु। बोजू पनि एकदमै निराश हुनुभएको थियो कि बा जस्तो पनि लाग्यो होइन। अनि मेरो चाहिँ पालै आएको थिएन, अनि म अलिक ढिलो ढिलो पुगेछु। अनि मेरो चाहिँ 42मा पालो थियो साथीहरू। अनि 42 आउनुभयो, अझै बाँकी थियो, 22 23 कति हुँदै थियो होइन त्यस्तै। अनि म चाहिँ निन्द्रा लागेर हाई आएर है फेरि साथीहरू पालै आएन, तर यस्तो लाग्यो होइन। मामा चाहिँ आउनुभएको थियो हाम्रो साथमा होइन, मामाले बोलाउनु भएको थियो अनि उहाँले चाहिँ एकदमै यता उता मिलाएर यता मिलाउनु भयो। अनि छिटो छिटो भयो। अनि मिलाप गरिसकेको थियो। म चाहिँ खाजा खान गएँ एक्लै। अनि खाना चाहिँ रोकेर मलाई, अनि मैले चाहिँ थुक्पा खाएँ। थुक्पा खाएर चाहिँ मैले चाहिँ एकछिन फोन चलाउँदै थुक्पा खाँदै अनि त्यसपछि खाइसकेर म चाहिँ भित्र गएँ साथीहरू होइन। अनि हाम्रो अपरेसनको लागि हामी चाहिँ बाहिर मामासँग पर्खिराखेको थियौँ होइन। यति बेला चाहिँ लगभग कति बजेको थियो भने 11 बजिसकेको थियो होला। हामीले चाहिँ यसरी 11 11:30तिर झन्डै निकाल्यौँ। पर्खिँदा पर्खिँदा गरेर निकै बेर हुँदो रहेछ। अनि त्यसपछि हामीले चाहिँ बोजूलाई बाहिर निकालेर अनि यति बेला चाहिँ एक्सरेहरू गराएर हामीले निकालिसकेको थियौँ। अनि त्यहाँ हामी चाहिँ बाहिर पर्खिरहेको थियौँ। अनि स्टिल चाहिँ दिनुहुन्छ भनेर, भरे त स्टिल त नदिँदो रहेछ, देखाउनु मात्रै भयो, फोटो खिच्नु मिल्छ भनेर मैले फोटो खिचेँ साथीहरू। अनि चाहिँ वार्डमा पुगिसकेपछि चाहिँ अनि के गरौँ गरौँ भयो, निन्द्रा पनि लागेन, डरले पनि होला मलाई त। त्यसपछि अनि राति 12 बजे 12:30 31 32 कति भइसकेको थियो। म चाहिँ खाँदै कुरमुरे लगेको थिएँ। अनि बिस्तारै अरूले आवाज सुन्छ भनेर बिस्तारै खाँदै बसेँ। मामासँग खायौँ, मामाले पनि थोरै खानुभयो अनि बाहिर सुत्नुभयो। म चाहिँ खाएँ है त साथीहरू।
हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे, आज चाहिँ बुधबार। हिजो मङ्गलबार चाहिँ हामीले बोजूलाई हस्पिटलबाट ल्याइसक्यौँ। अनि यो चाहिँ मैले कन्टिन्यू गर्दैछु साथीहरू। अनि हिजो चाहिँ हामी लगभग 5 बजे 5:30 त्यस्तैमा आएको थियौँ होला। अनि मैले चाहिँ
तपाईँहरूले हेरिहाल्नुभयो होला। अब खासै मजाले भिडियो चाहिँ मैले गर्नु पाइनँ, किनभने अब त्यस्तो प्राइभेट ठाउँमा अनि त्यही माथि अब टाइम पनि हुँदैन, दुईजना मात्रै थियौँ अनि बोजूलाई पनि सम्हाल्नु पऱ्यो। यो वृद्ध अवस्थामा अब एकदमै धेरै धेरै धेरैभन्दा धेरै गाह्रो भएको थियो बोजूलाई चाहिँ। अब त्यस्तै काम्ने, उल्टी भएको भएकै त्यस्तैहरू भयो। अनि त्यही भएर अब आज डिस्चार्जहरू पनि हुने नहुने त्यस्तो केही फिक्स पनि थिएन, ठ्याक्कै डिस्चार्ज पनि भयो। अनि हामी हिजो ल्याइसक्यौँ साथीहरू। अनि यति भन्नुलाई म चाहिँ आएको। अनि अर्को कुरा चाहिँ अनि मलाई एकदम लागेको कुरा पनि म भन्छु होइन, यो मेरो भिडियो त त्यहाँसम्म त पुग्दैन, तर पनि मैले चाहिँ मेरो भिडियो मलाई यो कुराहरू चाहिँ कैद गरेर राख्नु मन लाग्यो। किनभने मान्छेको चाहिँ कि पावरै हुनुपर्दो रहेछ कि पैसै हुनुपर्दो रहेछ। म अस्ति भर्खर योभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, त्यति बेला चाहिँ मैले वैशाख 22 गतेको डेट भयो भनेर मैले लिएर आएको थिएँ। वैशाख अहिले त मङ्सिर हो भनेपछि वैशाख त धेरै पछि पर्छ नि त। अनि त्यही भएर मामालाई सुनाएको थिएँ। अनि मामाले चाहिँ यताउता कुरा मिलाउनु भयो अनि भन्नुभएको थियो, मिलाउनु भयो अनि भयो। जे होस् कहाँ यता धरानको खै को बोलाउनु भएको थियो, अनि सबै कुराहरू मिलाइदिनु भयो। अनि सबै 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 मिलाइदिएर ल रेडी भनेर अनि त्यसपछि चाहिँ अनि जानुभयो। अनि एकदमै खुसी लाग्यो। अनि लाग्यो हामी त केही होइन रहेछ जस्तो पनि लाग्यो त्यति बेला। हाम्रो कुरा त कसले सुन्ने। मैले अगाडि पनि भनेको थिएँ, अलिक अगाडि हुँदैन र डक्टर भन्दाखेरि कुरा गर्दाखेरि हुँदैन, छैन, हुँदै हुँदैन, छैन, यहाँ हेर्नु भनेर मलाई पुरा फाइल पल्टाएर देखाइयो होइन। तर त्यसरी अब ठुलो ठालो मान्छे आउँदाखेरि त हुँदो रहेछ कि पैसा पैसा हो भने आजै गरिदिन्छु भन्दै थियो। अब पैसा पनि पेल्नु पनि सकिएन। त्यस्तै त्यस्तै हो साथीहरू। धेरै धेरै खुसी लाग्यो मलाई चाहिँ। अब अपरेसन सबै कुरा सक्सेस हुँदै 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 आयो। अनि हामी पनि आइसक्यौँ। आज चाहिँ त्यसको भोलिपल्ट, आज चाहिँ बुधबार हो। म चाहिँ भिडियो इन्ड गर्नको लागि यहाँ आएको छु। ठिक्क यहाँ माथि गोठ आएको थिएँ। अनि सुन्ता दिदीको घरमा आएर अनि यो पछाडि क्लियर देखिन्छ नि त। अनि त्यही पनि म गोठमै भए पनि इन्ड त गर्थेँ, तर म चारो खोज्दै आएको छु, त्यही भएर यहाँ इन्ड गर्नु पऱ्यो भनेर साथीहरू म चाहिँ यहाँ बसिरहेको छु। अनि अब मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है त साथीहरू। ल है त गरिदिनु, कन्जुस नगरी गर्नुपर्ने हुन्छ। अनि म चाहिँ यति भन्दै यहाँ तपाईँहरूबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। बाई बाई, हेर्दै गर्नुहोला, यस्तै यस्तै भिडियोहरू म ल्याउँछु। यो चाहिँ एकदम के भन्ने अब यसलाई, त्यही हो।